आवश्यकता कसरी, त्यो परिकल्पना कसरी भयो, त्यो कार्यक्रमको डिजाइन हुन्छ अथवा यो गर्नुपर्छ भन्ने खालको आवश्यकता चाहिँ कसरी निर्माण भयो, त्यो बताइदिनुहोस्।
धन्यवाद। यसको परिकल्पनाकार त हाम्रो रामजी अधिकारी हुनुहुन्छ, मानव सेवा आश्रमको केन्द्रीय अध्यक्ष। उहाँ पनि हिजो साँझ आइपुग्नु भएको छ यहाँ। अधिराज्यभरि उहाँको दौडधुप चलिरहेको छ। खास गरी यो मानव सेवा आश्रम तुलसीपुर शाखाले आयोजना गर्न थालेको श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञको प्रसङ्गमा भन्नुपर्दाखेरि अलिकति विस्तृत रूपमा यहाँलाई जानकारी गराउन चाहन्छु। श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञ किन लाग्न सुरु भयो त तुलसीपुरको अर्नीको मैदानमा भनेपछि मानवसेवा आश्रम दाङ शाखाले विगत 78 सालदेखि यहाँ तुलसीपुरमा सडक आश्रित मानवहरूको लागि नाना खाना छानाको परिकल्पना गरेको छ र त्यो अनुसार सेवा सुविधा दिइरहेको छ। त्यसमा सेवा दिने, सेवा लिने सेवाग्राहीहरू जो सडक आश्रित मानवहरू जो घरबाट हेपिएका, सन्तानबाट हेपिएका, कसैको केही छैन, जसको कोही छैन, तिनी बाट सडकमा बहुला एकदम पागल भएर हिँडिरहेका थुप्रिरहेका त्यस्ता मानवहरूलाई जहाँ देखे पनि यो मानवसेवा आश्रमले उठाएर ल्याएर आफ्नो आश्रममा चाहिँ उहाँहरूलाई नाना खाना छानाको व्यवस्था गरिरहेको छ र औषधोपचार पनि साथसाथै गरिरहेको छ। र त्यसमा चाहिने यो परिकल्पना कसरी हुन गयो त भन्दाखेरि विगत 18 वर्ष, के अरे 11 वर्ष पहिले हेटौडाबाट सुरु भएको रहेछ यो। अहिले हेटौडामा छ यसको केन्द्रीय कार्यालय। र यसको परिकल्पनाकार संस्थापक अध्यक्ष रामजी अधिकारी हुनुहुन्छ। उहाँको परिकल्पना अनुसार यो चाहिँ अहिले अधिराज्यभरि उहाँले स्थापना गर्दै हुनुहुन्छ शाखाहरू पनि, जसको फलस्वरूप बागमतीमा पनि छ, पोखरामा पनि छ, लमजुङमा पनि छ, चितवनमा पनि छ, हेटौडामा पनि छ, अहिले बुटोलमा पनि उद्घाटन हुने क्रममा छ भवन निर्माण गरेर। यस्तै गरी 4-5 ठाउँमा उहाँले श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञ सञ्चालन गरेर भवनहरू निर्माण गर्नुभएको छ, जसमा एउटा पब्लिक सोर्सबाट चाहिँ एउटा पुलको काम गरिदिन्छ अनि त्यसमा चाहिँ पुगभोग बजेटलाई प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारहरूको पनि भरपुर टेवा पुगेको उहाँहरू बताउने गर्नुहुन्छ। र यहाँ पनि यहाँको सन्दर्भमा पनि म मूल आयोजक समितिको संयोजक हुँदै गर्दा सल्लाहकार हुनुहुन्छ चिरञ्जीवी रिजाल, बलदेव शर्मा, उत्तम कुमार श्रेष्ठ, यस्तै गरी अरू पनि हुनुहुन्छ, दुई तिनजना साथी सल्लाहकार हुनुहुन्छ। सहसंयोजक ती हलवारको श्रवण आचार्यजी हुनुहुन्छ, जसले अहिले यो जग्गा प्रदान गर्नुभएको छ, जसको पहलमा। र यो यहाँ तुलसीपुरमा मानवसेवा आश्रमले सडक आश्रित मानवहरूलाई सेवा दिँदै गर्दा उहाँहरूले सहयोगी हातहरूको आधारमा चलाउनु भएको रहेछ। उहाँले विदेशी दातृ निकायको सहयोग उहाँले स्वीकार नगर्ने उहाँहरूको प्रतिबद्धता रहेछ। र त्यो सँगसँगै म पनि 7-8 महिना पहिले त्यहाँ जोडिएको थिएँ, पुगेको थिएँ। यसो कहिले बर्थडेमा, कहिले पितृहरूको सम्झनामा त्यहाँ जाने, यसो अलिअलि खानापिना खुवाउने सेवा दिने गरिरहेको छ आफूले, थोर बहुत जो हुन्छ। त्यसै गरी धेरै मानवहरू जोडिनु भएको छ अहिले बर्थडेमा, एनिभर्सरीमा, पितृहरूको सम्झनाको दिनमा उनीहरू जोडिनुहुन्छ। त्यहाँबाट 10,000, 11,000, 12,000, 5,000, 7,000 जो दिनुहुन्छ त्यसरी चाहिँ उहाँहरूलाई भइरहेको छ। र अहिले त्यहाँ आश्रममा भाडा तिरेर सञ्चालन गर्नुभएको छ त्यो आश्रम। र त्यो आश्रममा भाडा चाहिँ 77-78 हजार भाडा तिरेर बस्नु पर्दाखेरि उहाँलाई लोड पनि परेको छ। यो भाडा कसरी मेन्टेन गर्ने, कसरी के गर्ने, आय स्रोत केही पनि छैन मानव सेवा आश्रमको। अनि एक दिन मैले भन्ने उहाँहरूलाई, तपाईँहरू कहीँ जग्गाको व्यवस्था गर्नुहोस् न, कतै जग्गा खोज्नुहोस्, 4-6 कट्ठा, 8-10 कट्ठा, जहाँ जति पाउन सकिन्छ त्यो जग्गामा आफ्नो आश्रम बनाउने कल्पना गर्नुहोस् न। त्यसो गर्यो भने तपाईँहरूलाई यो बोझ हल्का हुँदै जाला, भविष्यको परिकल्पना गर्नुहोस् भन्दा हामी दुई चारजना थियौँ त्यतिखेर। जस्तो बुद्ध प्रकाश सिंह हुनुहुन्थ्यो, मानबहादुर गुरुङजी पनि हुनुहुन्थ्यो, अरू एक दुईजना पनि हुनुहुन्थ्यो, त्यसमा अरुण रेग्मी पनि हुनुहुन्थ्यो। हामीले त्यो सल्लाह दिएपछि उहाँहरू त्यो सुरु भइरहेछ, हामीले पहल गरिरहेछौँ भनेर दाङ शाखाको संयोजक, मानव आश्रम सेवाको दाङ शाखा संयोजक हिरो जोशीले हामीलाई बताउनु भयो। र तत्पश्चात केही दिन पछाडि उहाँले त्यो जग्गा प्राप्त गर्नुभएको छ। त्यो जग्गा कहाँ प्राप्त गर्नुभएको त भन्दाखेरि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 मा कालिका मालिका मन्दिर भन्ने छ त्यहाँ एउटा, र त्यो अहिले त्यही जग्गा त्यो कालिका मालिकाको जग्गा रहेछ 1 बिघा लगभग 3 कट्ठा जति रहेछ, लगभग 1 बिघा 3 कट्ठा जति। र त्यो जग्गा प्राप्त भइसकेपछि अब त्यो अहिले त्यो कालिका मन्दिर व्यवस्थापन समितिले कालिका मालिका मन्दिर व्यवस्थापन समितिले वडा अध्यक्ष, वडा कार्यालय भने वडा अध्यक्षबाट विशेष गरी यो 7 नम्बर वडा अध्यक्ष र 4 नम्बर वडा अध्यक्षको पहलमा त्यो नगरपालिकामा गएर नगरपालिकाले भोगाधिकार प्रदान गरेको छ उहाँहरूलाई, यो मानव सेवा आश्रमलाई। र त्यही जग्गामा भवन निर्माणार्थ अब सानोतिनो पुँजीले त हुँदैन, त्यसले गर्दाखेरि के गर्ने त भन्ने हेरेर उहाँले एक दिन तुलसीपुरका शिष्ट विशिष्ट व्यक्तित्वहरू सबैलाई उहाँले त्यहाँ जम्मा गर्नुभयो।
हुँदैन।
मानव सेवा आश्रममै 80-85 जनाको उपस्थिति थियो। यसो यसो भएको छ, यसो यसो छ, हामीलाई यसो छ, उहाँले आफ्नो दुःख पनि बताउनु भयो। हामीले सेवा पनि दिनुपर्ने छ, नगरी पनि नहुने छ, हामी यसैमा मुक्त भइसकेका छौँ, के अरे यसैमा लिप्त भइसकेका छौँ, त्यस कारणले के गरौँ त भन्ने हामीले यस्तो सोच गरेका छौँ भनेपछि अनि के कुरा भयो त भन्दाखेरि त्यसो भए महापुराण लगाउने भएपछि एउटा मूल आयोजक समिति गठन गरौँ, त्यसको एउटा संयोजक तोकौँ, त्यसरी मूल आयोजक समितिहरू फुलफिल गरौँ 1008, अनि उपसमितिहरू गरौँ, यसरी यो यो दिनमा यो यो गर्ने भनेर यहाँ यहाँ यसो यसो गर्नुपर्छ भनेर त्यो तय भयो। अनि त्यहीँनिर मलाई चाहिँ मूल आयोजक समितिमा
तपाईँलाई नेतृत्व एउटा चयन गरिएको छ।
चयन गरियो।
अब एउटा जिम्मेवार अथवा जिम्मेवारी तपाईँले प्राप्त गर्नुभएको छ। मानव आश्रमलाई चाहिँ एउटा भवन निर्माण गरेरै छोड्ने एउटा तपाईँको नेतृत्वदायी भूमिका छ र गर्नुपर्ने दायित्व बाध्यता एउटा तपाईँको काँधमा चाहिँ आइपुगेको छ। अब भोलिदेखि नै अब सुरुवात हुँदैछ, तयारी के कस्तो अवस्था अन्तिम चरणमा पुगेको छ भनेर भनिदिनुहोस्।
अब यो मानवसेवा आश्रमले आयोजना गर्न गरेको श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञ चाहिँ नि यो माघ 13 गतेदेखि भोलिदेखि सुरु हुँदैछ, सञ्चालन हुँदैछ। त्यसको तयारी तीव्र भइरहेछ। हामी दाङ जिल्लाभर लगभग टोली टोली बनाएर हामी के अरे राप्ती गाउँपालिकादेखि लिएर बबई गाउँपालिकासम्म हामी धेरै ठाउँमा भेटघाट गरिसकेका छौँ। केही एक दुई ठाउँ बाँकी छ, आज पनि हामी जाँदैछौँ। भेटघाट गर्ने क्रममा स्कुलहरू, कलेजहरू, वडा अध्यक्षज्यूहरू, सङ्घ संस्थाहरू, सहकारीहरू, insurance, life insurance, non insurance, non life इन्सुरेन्सहरू, त्यसरी यस्तै गरेर विभिन्न सङ्घ संस्थाहरू, ब्याङ्कहरू अनि कार्यालय प्रमुखज्यूहरूसँग घोराइमा पनि भेट भयो। दाङ उद्योग वाणिज्य सङ्घ, बिजौरी उद्योग वाणिज्य सङ्घ, नारायणपुर उद्योग वाणिज्य सङ्घ, हापुरे उद्योग वाणिज्य सङ्घ, तुलसीपुर उद्योग वाणिज्य सङ्घ, सबै ठाउँमा हामीले होमवर्क करिब करिब गरिसकेका छौँ। अब अन्तिम अन्तिम चरणमा पुगेको छ, तयारी अन्तिम चरणमा पुगेको छ। र अहिले बिहान पनि 7 बजे नेपाली सेना यो बाहिनीपति तुलसीपुर 19 नम्बर बाहिनीबाट पनि जानुभएको थियो मित्रहरू। त्यसरी प्रदेश प्रहरीबाट पनि जानुभएको थियो। उहाँहरू 70-75 70-75 जना त्यहाँ उपस्थिति थियो। त्यस्तै गरी सशस्त्र प्रहरीहरू र आम जनसमुदाय पनि त्यहाँ थुप्रै जुट्नु भएको थियो, लगभग 600-700 हाराहारीमा जुट्नु भएको थियो। म अलिक फास्ट गएछु, प्रदेश प्रहरी मात्रै पुग्नु भएको थियो म गएको बेला। पछि म गएको 5-10 मिनट सबै जुट्नुभयो र नगरपालिका यो महायज्ञ सञ्चालनको लागि, त्यो भवन निर्माणको लागि जो महायज्ञ श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञ सञ्चालन हुँदैछ, त्यसको प्रमुख संरक्षकत्व तुलसीपुर उपमहानगरपालिकाले लिएको छ र धेरै कुरामा उहाँले हामीलाई सहजीकरण गर्नुभएको छ मेयर साहब टीकाराम खड्काज्यूले। र नगरपालिकाकै हलमा धेरै सङ्घ संस्थाहरूलाई बोलाएर हामीलाई अन्तर्क्रिया गर्ने के अरे अवसर पनि जुटाइदिनु भएको छ उहाँले। त्यसले गर्दा हामीलाई धेरै सहज पनि भएको छ, धेरै कम समयमा हामीले धेरै काम गर्न सकेका छौँ उहाँको सहयोगले गर्दाखेरि। र अहिले अब हाम्रो अन्तिम चरणमा पुगिसकेको छ। त्यहाँ अर्नीको मैदान सरसफाइ भइरहेछ, त्यहाँ सरसफाइ पण्डालको काम पनि लगभग अन्तिम चरणमा पुग्दैछ। पण्डितजी पनि आज आइपुग्नुहुन्छ, जो वाचक हुनुहुन्छ, मेन वाचक पण्डितजी पनि उहाँले यो मानवसेवा आश्रमकै भवन निर्माणार्थ विगत 4-5 वर्षदेखि धेरै ठाउँमा, 5-6 ठाउँमा श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञ सञ्चालन गरिसक्नु भएको रहेछ र उहाँले फेरि निशुल्क भोलिन्टियर सेवा दिनुभएको रहेछ यो संस्थाको लागि। धन उनले धन दिनुहुन्छ, मन उनले मन दिनुहुन्छ, ताकत उनले के अरे अन्य काम दिनुहुन्छ। म चाहिँ ज्ञान छ, म त्यही ज्ञान दिन्छु, मलाई एक पैसा मलाई चाहिँदैन भनेर निःशुल्क भोलिन्टियर रूपमा उहाँले सेवा दिइरहनु भएको रहेछ। र अहिले मानवसेवा आश्रमद्वारा सञ्चालित यो श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञ जो तुलसीपुरमा सञ्चालन हुँदैछ, त्यसको लागि सहयोगको लागि अधिराज्यका शाखाहरूबाट मानवसेवा आश्रमका भोलिन्टियर साथीहरू धेरै आउनुभएको छ। जस्तो केन्द्रबाट महासचिव सुशीला केसी पनि आउनुभएको छ, प्रदेश प्रमुख सरू बहिनी पनि हुनुहुन्छ, केन्द्रीय अध्यक्ष रामजी अधिकारी पनि आइपुग्नु भएको छ, गुरुजी पनि आज आइपुग्दै हुनुहुन्छ।
सबै चाहिँ अब आइपुग्ने र तयारी पनि अन्तिम अवस्थामा पुगेको अवस्था छ हैन। अब भोलिको जुन सुरुवाती उद्घाटन छ त्यो कार्यक्रम चाहिँ कस्तो खालको तपाईहरुले डिजाइन गर्नुभएको छ अथवा के के हुन्छ, बिहान कति बजेदेखि सुरु हुन्छ, त्यसबारेमा बताइदिनुहोस् त।
हजुर, अब यो उद्घाटन कार्यक्रम चाहिँ जस्तो अलिकति अघि नछुट्यो, यो अस्ति 7 गते बिहान 9 बजे शिलान्यासको कार्यक्रम पनि भइसकेको छ। प्रदेश अर्थमन्त्री र तुलसीपुर उपमहानगरपालिका मेयर साहबको संयुक्त उसमा पहलमा त्यहाँ चाहिँ शिलान्यासको कार्यक्रम पनि भइसकेको छ। अब के अरे उद्घाटन चाहिँ प्रदेश मुख्यमन्त्री डिल्ली बहादुर चौधरीज्यूद्वारा हुँदैछ। 11 बजे हामीले उद्घाटन, 12:30 बजे उद्घाटन कार्यक्रम राखेका छौँ। 11 बजेदेखि कलश यात्रा, 11 बजेदेखि शोभा कलश यात्रा हुँदैछ बस पार्कबाट। त्यहाँबाट भएर कलश यात्रा भएर 12:30 बजे उद्घाटनको कार्यक्रमको तय गरेका छौँ हामीले।
जस्तो अब यो जुन ज्ञान विज्ञान महायज्ञ जुन आयोजना गर्दै हुनुहुन्छ र भवन निर्माणार्थ भनेर भनिएको छ, भवन निर्माण गर्दाखेरि पक्कै पनि बजेट अलि धेरै नै लाग्ने गर्छ हैन।
हजुर,
त्यसमा यो महायज्ञबाट कति जति अथवा कति जति आर्थिक कारोबार गर्ने योजना लक्ष्य राख्नु भएको छ तपाईँहरूले?
हामीले यो श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञबाट हामीले 5 करोडको लक्ष्य राखेका छौँ। 5 करोडको लक्ष्य त राखेका छौँ, 4 करोड मात्रै पनि हुन सक्छ, 6 करोड पनि हुन सक्छ। एउटा लक्ष्य हो, लक्ष्य राखेका छौँ। जहाँसम्म त्यो लक्ष्य मिट गर्छ जस्तो हामीलाई लागिरहेछ। हामी जहाँ जहाँ गएका छौँ, जो जोसँग भेट गरेका छौँ जिल्लाभरका, अब पहाडतिर पनि हामीले राप्ती अञ्चल, तत्कालीन राप्ती अञ्चल संयोजक समन्वय संयोजक भने, राप्ती अञ्चल संयोजक भनेर, समन्वय संयोजक भनेर हामीले मानबहादुर डाङ्गीजीलाई भनेका छौँ। त्यस्तै गरी उहाँ पनि सल्यान, रुकुम, रोल्पातिर उहाँहरू पनि लागिराख्नु भएको छ। त्यसरी दाङ जिल्लामा हामीले लगभग भेट गर्नुपर्ने ठाउँ सबै ठाउँ भेटिसकेका छौँ। कहीँ आज छुटपुट रहेछ भने त्यो पनि आज भ्याउँछौँ र भोलिदेखि यो सञ्चालन हुँदैछ। र लक्ष्य चाहिँ हामीले 5 करोडको राखेका छौँ। अब यो अलिकति विगतको अनुभवले पनि हामीलाई के सिकाएको छ भने हामीले तुलसीपुरमा अञ्चल अस्पताल राप्ती अञ्चलमा 14, तत्कालीन 14 अञ्चल हुँदा 13 अञ्चलमा राप्ती अञ्चल अस्पताल निर्माण भएको थियो, स्थापना भएको थियो। तर एउटा राप्ती अञ्चल जस्तो सुगम क्षेत्रमा चाहिँ अञ्चल अस्पताल नभएको सन्दर्भलाई लिएर हामीले एउटा आन्दोलन स्वरूप श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञ सञ्चालन गऱ्यौँ, श्रीमद् भागवत महापुराण सञ्चालन गऱ्यौँ। र त्यो बेला तत्कालीन यो तुलसीपुर उद्योग वाणिज्य सङ्घको संयोजकत्वमा पहल गऱ्यौँ, सुरु भयो। 9 दिनसम्म श्रीमद् भागवत महापुराण लगायौँ र हामीले 1 करोडसम्म त उठ्छ होला भन्ने ठानेका थियौँ, तर लगभग कसैले जग्गा दिनु, पछि त्यो जग्गा बिक्री गरेर हामीले त्यसलाई पैसामा कन्भर्ट गरेर राख्यौँ, पछि त्यो 2.5 करोड हामीले उठाएका थियौँ। हालाकि त्यतिले मात्रै नभएर हामीले पछि राजमार्गमा पनि आन्दोलन चक्काजाम पनि गऱ्यौँ, घोराई तुलसीपुर चक्काजाम पनि गऱ्यौँ, तुलसीपुरको आम व्यवसायीहरू लागेर, र पछि गएर बाध्य भएर नेपाल सरकारले चाहिँ नि राप्ती अञ्चलमा राप्ती अञ्चल अस्पताल भनेर स्थापना गर्यो, बजेट पनि लगायो, गर्यो। हाम्रो त्यो 2.5 करोडले मात्रै त सम्पन्न थिएन त, अहिले त राप्ती अञ्चल अस्पताल प्रादेशिक अस्पतालको हैसियत पनि बनायो र त्यो जो त्यहाँ कन्स्ट्रक्सनको निर्माण भएको छ, इक्विपमेन्टहरू छन्, तिनी सबै त्यो देख्नु भएको छ यहाँले पनि। त्यो आन्दोलन के अरे हाम्रो श्रीमद् भागवतको पैसाबाट मात्रै सम्भव त थिएन नि, हामीले
तर एउटा दबाब सिर्जना गर्नुपर्छ भन्ने दायित्वबोध चाहिँ गराउन सफल हुनुभयो तपाईँ।
सफल भयौँ, त्यो दबाब सृजना गऱ्यौँ र नेपाल सरकारले राप्ती अञ्चलवासीहरूको मर्म बुझेर चाहिँ अञ्चल अस्पताल।
तपाईँको कार्य एउटा अनुभवले अथवा विगतको एउटा राप्ती अञ्चल अस्पताल स्थापना गर्न खेलेको भूमिकाले गर्दा अहिले पनि म यो जुन भवन निर्माणको योजना छ त्यसलाई चाहिँ सफल पार्न सक्छु, लक्ष्य राखेको छु, त्यो चाहिँ लक्ष्य हासिल गर्न सक्छु भन्ने चाहिँ एउटा तपाईँमा दृढ विश्वास छ। तर हिजोको भन्दा अहिलेको अवस्था अलिकति अलिक चर्चा आर्थिकको कुरा गर्दाखेरि चाहिँ यो आर्थिक मन्दी, तपाईँ पनि एउटा उद्योगपति हुनुहुन्छ, आफूलाई उद्योग व्यापारमा के कस्तो अवस्था छ त्यो तपाईँ आफै विज्ञ हुनुहुन्छ। जस्तो अहिले आर्थिक मन्दीको अवस्था छ, व्यापारीहरू व्यापार गर्नबाट पलायन भइरहेको अवस्था छ, अब युवाहरू चाहिँ वैदेशिक रोजगारीमा गइरहेको अवस्था छ, आर्थिक अलिकति मन्दी लागेको अवस्था छ, यसमा चाहिँ लक्ष्य हासिल गर्न अलिकति गाह्रो हुन्छ कि भनेर अलिकति चुनौती त देख्नु भएको छैन?
चुनौती चाहिँ छ। र अहिले यो आम युवा युवतीहरू, नेपालका आम नेपाली युवाहरू विदेश पलायन हुने जो समस्या आएको छ, यो चाहिँ नेपालको लागि ठुलो समस्या हो। यो राज्यले यसलाई कन्ट्रोल गर्नुपर्ने हो, जसले गर्दा यसले गर्दा भोलि नेपालका उर्वर भूमिहरू मरुभूमिमा परिणत हुन पनि सक्छन्। त्यसैले नेपाल सरकारले यसलाई कन्ट्रोल गर्नुपर्छ। र त्यसको साथसाथै हो, आम विदेश जाने, उडेर जाने, बाई रोडबाट जानेले गर्दाखेरि पैसा धेरै बाहिरिएको छ, त्यसले गर्दा आर्थिक सङ्कट आएको छ। र रसिया युक्रेनको कारणले पनि आर्थिक सङ्कट पुरै विश्वमै छाएको छ। तथापि यस्तो यो मानव कार्यहरूमा हामीहरू घुम्ने फिर्ने, विदेश सैर गर्ने, घुम्ने फिर्ने गर्छौँ नि, त्यो अनावश्यक फजुल खर्चभन्दा र हामी चारधाम भन्छौँ, कहाँ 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 घुम्न जान्छौँ, त्यो फजुल खर्चभन्दा त यसमा लगायो भने योभन्दा ठुलो मानव कल्याण, मानव सेवा अरू कुनै तीर्थ हुनै सक्दैन भन्ने हामीलाई लागेको छ। म मात्रै होइन, त्यो दृढसँग यसलाई चाहिँ सम्पन्न गरी छोड्छौँ भन्ने दृढता म मात्रै होइन, त्यस्तै हाम्रो मूल आयोजक समितिका हाम्रो सल्लाहकारज्यू हुनुहुन्छ, 5-6 जना सल्लाहकारज्यू हुनुहुन्छ, जस्तो अघि नै फेरि मैले नाम लिएँ, चिरञ्जीवी, उत्तम कुमार श्रेष्ठ, बलदेव शर्माजी, त्यस्तै गरेर बुद्ध प्रकाश सिंह सदस्य सचिव हुनुहुन्छ उहाँ हाम्रो, होइन। त्यस्तै गरेर मैले सबैको नाम अहिले ठ्याक्कै भन्न सकिनँ, धेरै जोडिनुभएका मूल समितिमा। त्यसकारण सबैजना कोषाध्यक्षको रूपमा हाम्रो सुषमा लामिछाने गिरी हुनुहुन्छ। यस्तै यस्तै गरी मैले सबैको नाम लिन नसके पनि चाहिँ धेरैजना एकदम होस्टेमा हैँसे गर्ने उसमा चाहिँ एकदम दृढ सङ्कल्पसहित लाग्नु भएको छ। जस्तो सचिवालय संयोजक हुनुहुन्छ हाम्रो विष्णु प्रसाद आचार्य सर हुनुहुन्छ, उहाँलाई 36-37 वर्षदेखि लामो शैक्षिक ज्ञान हासिल छ, उहाँलाई शिक्षण पेसा गर्नुभएको छ। त्यस्तै गरी हाम्रो पत्रकार समय मिडियाकर्मीको संयोजकमा चाहिँ सुशील बस्नेत, जो यहाँले पनि नाम सुन्नुभएको छ, दाङको चर्चित पत्रकार, उहाँले पनि संयोजन गरिरहनु। तपाईँ सबै पत्रकार, सम्पूर्ण पत्रकार जगतलाई एकदम उसमा ल्याउनु भएको छ। त्यसैले हामी ढुक्क छौँ। हामी सबैको आत्मबल जो बढेको देख्छौँ, हिजोको पत्रकार सम्मेलनमा पनि सबै पत्रकारहरू जति जुट्नु भएको थियो उहाँहरू सबै हौसिनु भएको छ, यो सफल हुन्छ। हामी सबै लागेका छौँ, उहाँहरू सबै लाग्नु भएको छ। त्यसैले हामी यो अवश्य पनि सफल बनाइ छोड्छौँ भन्ने दृढ सङ्कल्पमा आम सबै लागिराख्नु भएको पाउँछु नै।
यस्तो श्रीमद् भागवतमा ज्ञान विज्ञान महायज्ञबाट जुन तपाईँ लक्ष्य लिनुभएको छ त्यो लक्ष्य प्राप्ति होला अथवा अझ बढी होला, अब त्यो देख्न बाँकी छ।
हजुर,
पक्कै पनि तपाईँले सफल हुनुहोस्, हाम्रो शुभकामना छ। सँगसँगै अब त्यो सँगसँगै त्यतिले मात्र पर्याप्त नहुने हुँदा नेपाल सरकारको पनि सहयोग चाहिने, स्थानीयदेखि लिएर प्रदेशदेखि लिएर केन्द्रीय तहकोमा पनि त्यो चाहिँ एउटा दबाब सिर्जना गर्नुपर्ने, बजेट ल्याउनु पर्ने, अनि बल्ल चाहिँ त्यो चाहिँ जुन उद्देश्य पुरा हुने देखिन्छ, त्योतर्फ यो महायज्ञ पछाडिको कदम चाहिँ कसरी जाने, के छ योजना?
त्यो पनि छ। अहिले महायज्ञबाट सङ्कलित रकमबाट निर्माण सुरु गर्दै जाने हाम्रो केन्द्रीय अध्यक्ष जो यसको परिकल्पनाकार हुनुहुन्छ, मानव सेवा आश्रमको परिकल्पनाकार हुनुहुन्छ, जसको कल्पना परिकल्पना के छ भन्दाखेरि यो सन् 2082 सम्ममा सडक मानव मुक्त नेपाल बनाउने उहाँहरूको परिकल्पना छ। त्यो अनुसार महायज्ञबाट जो सङ्कलित रकमबाट सुरु गर्दै जाने, तत्पश्चात स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबैको सहयोग यसमा निरन्तर रहनेछ, रहन्छ भन्ने हामी दृढ। किनभने उहाँहरूका धेरैका कुरा जस्तो अब समुद्घाटन कार्यक्रममा मुख्यमन्त्रीजी आउँदै हुनुहुन्छ, प्रमुख अतिथि उहाँ नै हो। शिलान्यासमा अस्ति प्रदेश अर्थमन्त्री आउनुभयो, धनबहादुर मास्कीजी आउनुभयो, त्यस्तै नगरपालिका प्रमुख टिकाराम खड्काजी पनि, यहाँहरू सबैको यो चाहिँ अत्यन्त जायज कुरो। यो सबभन्दा ठुलो तीर्थ भनेको योभन्दा ठुलो तीर्थ, योभन्दा ठुलो मानव कल्याण कुनै हुनै सक्दैन भन्ने आम जनमानसमा गरिसकेको छ। त्यस कारणले पनि यो सफल हुन्छ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबैबाट यसलाई चाहिँ यथाशक्य सहयोग हुनेछ र यो सम्पन्न हुन्छ भन्नेमा हामी सबै हाम्रो मूल समितिमा जति छौँ हामी सबै ढुक्क छौँ यसमा।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा यो मानव जुन कार्य जुन ज्ञान विज्ञान महायज्ञ छ त्यसमा चाहिँ आफ्नो मानवता देखाउनका लागि, सबैलाई सहभागी हुनका लागि, त्यसमा जे जति सकिन्छ सहयोग गर्नका लागि आम नागरिकहरूलाई, आम जनसमुदायहरूलाई चाहिँ के आग्रह अनुरोध गर्नुहुन्छ?
मैले के भन्न चाहन्छु भने ठुलो तीर्थ मानवता, मानव कल्याण, मानवता नै मानव कल्याण हो। त्यसैले यो मानव कल्याणको लागि हामी सबै लाग्नुपर्छ, जुट्नुपर्छ, होस्टेमा हैँसे गरेर आफूले सकेको सहयोग यो मानव आश्रम सेवाद्वारा सञ्चालित श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञलाई समर्थन गरौँ, सपोर्ट गरौँ, सक्दो सहयोग गरौँ। र यो भनेको के अरे एउटा इतिहास पनि हो। त्यहाँ मानव सेवा आश्रमको लागि जो भवन बन्दैछ, जो डिजाइन अस्ति हामीलाई देखाउनु भयो नगरपालिकाको हलमा, त्यो डिजाइन देख्दाखेरि हामी साह्रै आकर्षित भएका छौँ। यो एउटा दाङको धरोहर पनि हो, दाङको प्रतिष्ठा पनि हो, हामी सबै दङ्गालीहरूको प्रतिष्ठा पनि हो। त्यसैले यसलाई सम्पन्न गराउनमा सम्पूर्ण जनमानसमा म हार्दिक चुली निमन्त्रणा टक्र्याउन चाहन्छु। 2080 साल माघ 13 गतेदेखि 20 गतेसम्म हुन गइरहेको यो मानव कल्याण, मानव मन्दिर निर्माणको लागि, मानवता प्रवर्धनको लागि हामीले जो यो कार्य गर्न गइरहेका छौँ श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञमा, यहाँहरू सम्पूर्ण दाङ जिल्लावासीको प्रत्येकले मेरो पनि त्यहाँ मानव कल्याण मन्दिरमा, मानव मन्दिरमा मेरो पनि उपस्थिति छ भनेर उपस्थिति जनाउनको लागि त्यहाँ शिलालेखमा आफ्नो नाम राखिदिनु भयो भने भोलि तपाईँ हामी सबैको छोराहरू, नातिहरू, पनातिहरू सबैले ए मेरो बुवाले, मेरो बाजेले, मेरो हजुरबुवाले पनि यस्तो शुद्ध पवित्र मानव कल्याणमा सहयोग गर्नुभएको रहेछ भनेर जान्न सकुन् भन्ने म हृदयदेखि यहाँहरू सबैमा अनुरोध गर्न चाहन्छु। यहाँहरू सबै सम्पूर्ण दाङवासी, सम्पूर्ण मानवहरूलाई म चुली निमन्त्रणा दिन चाहन्छु।
हाम्रो तर्फबाट पनि सम्पूर्ण रेडियो सुन्नुभएका जनसमुदाय सम्पूर्णलाई यो मानव कार्यमा सहभागी भई आफ्नो दक्ष अनुसार चाहिँ महायज्ञमा सहयोग गर्न आग्रह गर्न चाहन्छु र तपाईँको नेतृत्वमा रहेको यो जुन महायज्ञ छ त्यसले पनि सफलता हात पारोस्। फेरि पनि शुभकामना।
धन्यवाद छ यहाँलाई, यही रेडियो तुलसीपुरलाई, रेडियो तुलसीपुर परिवारलाई र यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हवस्, कार्यक्रममा आइदिनु भयो, महायज्ञका बारेमा धेरै कुरा जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आदरणीय श्रोताहरू, कार्यक्रमको आजको अङ्कमा हामीले मानवसेवा आश्रममा आश्रितहरूका लागि भवन निर्माणार्थ श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञका विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। भोलिदेखि तुलसीपुरको अरण्यको मैदानमा ज्ञान विज्ञान महायज्ञ सुरु हुँदैछ र सम्पूर्ण तयारीहरू पुरा भएको कुरा पनि हामीले जानकारी गरायौँ। 11 बजेदेखि कलश यात्रा सुरु हुने र 12:30 बजे मुख्यमन्त्रीले उद्घाटन गर्ने जानकारी गराउनु भएको छ। आज हामीले श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञका मूल आयोजक समितिका संयोजक डिल्ली बहादुर बस्नेतसँग कुराकानी गरेका थियौँ र उहाँले पक्कै पनि हामी सफल हुन्छौँ र मानवसेवा आश्रममा आश्रितहरूका लागि भवन निर्माणार्थ हामी भवन निर्माण गर्न पनि सफल हुन्छौँ भनेर आफ्नो एउटा दृढ विश्वास व्यक्त गर्नुभएको छ। यही कुराकानीसँगै कार्यक्रमको आजको रेडियो तुलसीपुरको विशेष श्रृङ्खला यही सकिन्छ। प्राविधिक राजन केसी अनि म सुभाष प्रियाल बिदा हुन्छौँ। नमस्कार।